गाडी देखिरहनु भएको छ, पुलिसको भ्यान। पुलिसको भ्यानमा चाहिँ सडक बालबालिकाहरूलाई चाहिँ यति बेला राखिएको छ। यो जति पनि सडकमा बालबालिकाहरू रहेका थिए, बालबालिकाहरूलाई चाहिँ पुनर्व्यवस्थापन गर्नका लागि यति बेला यो टोली खटिएको थियो। यसमा धरान उपमहानगरपालिकाका
जाउँ जाउँ।
खोजिरहेछ। मलाई साथी चाहिँदैन, कोही पनि चाहिँदैन।
दर्शक महानुभावहरू, यति बेला भने हामी धरान 17 रेलवे चोक। दर्शक महानुभावहरू, यति बेला हामी बुद्ध चोकमा आइपुगेका छौँ र बुद्ध चोकमा यो गाडी देखिरहनु भएको छ, पुलिसको भ्यान। पुलिसको भ्यानमा चाहिँ सडक बालबालिकाहरूलाई चाहिँ यति बेला राखिएको छ। यो जति पनि सडकमा बालबालिकाहरू रहेका थिए, बालबालिकाहरूलाई चाहिँ पुनर्व्यवस्थापन गर्नका लागि यति बेला यो टोली खटिएको थियो। यसमा धरान उपमहानगरपालिकाका उपप्रमुख अइन्द्र विक्रम बेघा सहितको टोली यति बेला खटिरहनु भएको छ र हामी देखिरहनु भएको छ फ्रेममा उहाँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँबाट पनि सडक बालबालिकाहरूलाई चाहिँ भ्यानमा हालिएको छ। रेलवे चोकबाट चाहिँ
रेलवे चोकबाट अहिले सडक मानवहरू सडक
हामी यहाँ आइपुगेका छौँ र यति बेला सडक बालबालिकाहरूलाई चाहिँ यो गाडीमा हालेर लगिँदैछ।
छ र यो भिडियो पनि यो भिडियोले
उहाँहरूलाई चाहिँ पुनर्व्यवस्थापनको लागि विभिन्न ठाउँहरूमा पठाइने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ भने यसअघिबाट पनि सङ्कलन गरिएका जुन बालबालिकाहरूलाई चाहिँ इटरी, विराटनगर, लालभिटी जस्ता ठाउँहरूमा लगेर पुनर्व्यवस्थापन गरिसकेको।
उठ्नु न।
मेरो बुढी जब मऱ्यो कि म जान्न कहीँ जान्न, म मेरो बुढी म जबरजस्ती म जबरजस्ती म मेरो बुढी जबरजस्ती म।
त्यो हजुर भनेर त कहाँ आफै गरेर बस्छ त, उठाउनु पो त।
उठ्नु उठ्नु।
उठा उठा, दुईपट्टिबाट हातले उठा न बिस्तारै। बिस्तारै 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 उठा।
नगर्नु नि। ल ल ल, गर्नु होइन।
नगरौँ न, उठ्नु त।
भयो।
जुत्ता लाउनु, लाउनु।
भित्र ऊ कतिजना
जाउँ जाउँ,
भयो, मलाई साथी चाहिँदैन, कोही पनि चाहिँदैन।
ओर्लिनु ल, जुत्ता लाउनु त, लाउनु जुत्ता लाउनु, लाउनु।
भयो, मलाई साथी चाहिँदैन, कोही पनि चाहिँदैन।
ओर्लिनु ल, लाउनु त।
फोन गर्नु ल। फोनै गर्दैन, जाएन चक्ले पनि। त्यो हजुर भनेर त कहाँ आफै गरेर बस्छ त, उठाउनु पो त।
उठ्नु उठ्नु।
उठा उठा, दुईपट्टिबाट हातले उठा न बिस्तारै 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 उठा।
नगर्नु नि। ल ल ल, गर्नु होइन।
नगरौँ न, उठ्नु त।
भयो।
दिपकजी उठ्नु न।
जान्न कहीँ जान्न म, मेरो बुढी म मरे जबरजस्ती म मलाई नउठाउनु। म जबरजस्ती म मेरो बुढी जबरजस्ती म अरू जान्दिनँ म।
पटाकेमा पटाके मान्छे।
पटाके
म चोरी काम गर्दिनँ म, ढुक्क मेरो घर।
ल ल, उठा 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 साथी, उठा त।
घर कहाँनिर हो तपाईँको? जाउँ जाउँ ल,
सक्दिनँ
घर जानुपर्छ। घर कहाँनिर हो तपाईँको?
म सक्दिनँ, म नसक्ने भएर त।
कल्याण कहाँनिर? कसको घर चाहिँ बस्नुहुन्छ भन्नुहोस् त?
ए बुढो मान्छे, ए
उहाँलाई हाल त हाल्नु।
ए
जाउँ जाउँ
किरण उठाउनु त।
ए ए दिपकजी,
उठाउनु उठाउनु बिस्तारै उठाउनु।
समातेर
अब पार्टीमा जाउँ न।
दिपकजी पार्टीमा।
मान्छे धेरै गइसकेको नि।
म दिपक होइन,
यो सगम उठा न, आइज न।
यहाँ कसको घरमा बस्नुहुन्छ भन्नुहोस् त?
म रणबहादुर परियार हो,
खानासाना बनाउने मान्छे कहाँ हिँडेको अनि?
प्रशान्त
रणबहादुर परियार हो। म जान्न अब।
ल ल ल परियारजी, यहाँ चुरोट झरेछ हेर्नु त, चुरोट यहाँ चुरोट झरेछ है,
म खान्छु।
चुरोट झर, चुरोट ल।
भयो भयो, म जान्न। म मऱ्यो भने
लु उठ्नु उठ्नु,
उठ्नु त एकछिन।
एकछिन नानी, जाउँ ल। बिहान बोलाउनु नि तपाईँको मान्छे ल।
मेरो बुवाले पास गरिदिन्छ, मैले जान्दिनँ।
मलाई चाहिँ किन लग्यो? मेरो बुढी मरेको 6-7 दिन पनि भएको।
यहाँनिर ल्याउन।
6 महिना।
त्यतिकै हुँदैन।
मलाई चाहिँ निकाल्यो।
भोलि मेरो जग्गा पास गर्नुपर्नेछ।